हेलो हेलो मम्मीहरू, साथीहरू सबैजनालाई फेरि पनि स्वागत छ सितु मम नेपालमा यो अर्को नयाँ भ्लगमा हैन। अहिले चाहिँ लगभग 10:30 भएको छ हैन। बच्चाहरूलाई स्कुल पुर्याएर मेरो चाहिँ बाहिर जाने काम परेको भएर म बाहिर जाँदैछु मेरो हस्बेन्डसँग हैन। अलिअलि केही केही सामानहरू लिन बाँकी थियो, अब के के लिन्छु त्यहीँ गएर थाहा हुन्छ हैन। लिइसकेपछि थाहा हुन्छ, म यहाँहरूलाई सो गर्ने नै छु। अनि अहिले चाहिँ जाने बेला भइसकेको छ, आउनुहोस् जाउँ अब। घाम हेर्नु, घाम, यहाँ घाम कस्तो डेन्जर छ। र र र कसरी जाने होला यस्तो घाममा? हँ? कस्तो धेरै घाम छ। गाडी लाने? ए स्कुटी होइन?
पानी आइहाल्यो अस्तिको पानी।
ओहो घाम कस्तो। हेर्नु न, हेर्नु न, हेलो भनिदिनु न, hello
hello hello
hello hello. मैले चाहिँ यहाँको ओरिजिनल साउन्ड अफ गर्नु पऱ्यो, किनभने के अरे गाना बजिरहेको थियो, त्यही भएर साउन्ड अफ गर्नु पऱ्यो। बोस चाहिँ सरर गाडी हाँकिरहनु भएको छ कति मजाले। उहाँलाई गाडी हाँकेको भिडियो यस्तो राम्रो लाग्छ नि फेरि। ल ल राम्रोसँग हाँक्नु गाडी, मक्ख परेर भिडियोमा पोज दिइरहनु भएको छ। ओइ कस्तो राम्रो आएको थियो, कस्तो आकाश सफा, कस्तो राम्रो आएको छ कि भ्यू। भाइले सुनेन। यो चाहिँ हामी पहिला बसेको ठाउँमा अहिले कस्तो राम्रो पार्क बनाएको के, मान्छेहरू कति आउँछ साँझमा यहाँ। आज चाहिँ पानी पर्न रोकिएर आकाश कति सफा, कस्तो राम्रो देखेको हेर्नु न यो पुल। यो पुलमा राति कस्तो राम्रो लाइट बल्छ के, अहिले दिउँसो त खास देखिँदैन, राति चाहिँ कस्तो झिलिमिली देखिन्छ। मेरो बोस चाहिँ आफ्नो यहाँ जक्सन होइन, जक्सन यहाँ काममा आउनुभयो। कहाँ भन्दा सडक विभाग। म सडक विभागको बिल्डिङमा जाँदैछु अहिले। ल यो सडक विभाग देख्ने पनि मौका पाएँ उहाँको कृपाले। कस्तो राम्रो आकाश, कति राम्रो देखेँ कि आज, सफा। अहिले कतिखेर पानी पर्छ फेरि थाहै छैन। कस्तो राम्रो बिल्डिङ हेर्नु नि ड्याडी, है के हो यो?
होटल।
होटल हो? ए कस्तो राम्रो,
अस्ति काम गराएको अस्ति।
कस्तो राम्रो बिल्डिङ के, कस्तो मनपर्छ मलाई हो यस्तो यस्तो पुरानो पुरानो डिजाइनको। अहिले चाहिँ यहाँ आएँ, कस्तो राम्रो लाग्यो यो तिनतिर जाने बाटोको, अनि त्यही भएर क्लिक गरिहालेँ। कुन ठाउँ हो चाहिँ मलाई एक्ज्याक्ट थाहा भएन, तर यहाँबाट चाहिँ पुतली सडक सायद निस्किन्छ। पुतली सडकको बाटो हो यता पछाडिपट्टिबाट। अहिले चाहिँ पुतली सडकको बाटोमा छु म चाहिँ। यहाँ चाहिँ मैले चिनेँ कहाँ गइरहेको छु भनेर। जाँदैछु जाँदैछु जाँदैछु, अब चाँडै आउँछ म जाने ठाउँ। ल अब म चाहिँ गाडीमा झरेको, बोसलाई छोडेको यहीँनिर। Bye bye daddy. म चाहिँ गाडीबाट झरिसकेँ, हिँड्दैछु एक्लै यहाँ। यहाँ पुलमा चढ्छु, पुलमा चढ्दैछु म। कस्तो धेरै घाम छ क्या आज। कति दिन भन्नु के, कति टाइम पछि म यसरी यो ठाउँमा आएको के, यसरी हिँड्दै। बाटो पो फेरि भुत्तिन्छ होला। फेरि अर्को पुल चढ्दैछु, अर्को पुल चढ्दैछु। यस्तो छ नजारा यहाँको।
ल शीतल छायामा आएँ म, फेरि घाम लाग्दैछ। म चाहिँ अहिले छिर्दैछु भोटाहिटी। भोटाहिटीमा आएको कति टाइम पछि आएको कि म भोटाहिटी। एक्लै हिँडिरहेको छु कि पागल जस्तो। कोही साथी भएको भए पनि हुन्थ्यो नि, एक्लै छु। ल तिज पनि आइसक्यो, अब तिज सुरु भइसक्यो। तिजको रहर आयो बढीलाई, सुरु भइसक्यो। कस्तो राम्रो भाँडाहरू क्या, कस्तो राम्रो। यहाँ मुसाले पानी खाइरहेछ कि बसेर, कस्तो राम्रो पानी खाइरहेछ। फाइनल्ली म चाहिँ घर आइसकेँ। त्यो घाममा भिडमा मैले त्यहाँनिर केही पनि खिचिनँ के, मतलब यति धेरै भिड थियो, यति धेरै रस थियो होइन। त्यो क्यामेरा यसरी राख्दाखेरि कसैले खोसेर लग्यो भन्ने डर लाग्यो कि मलाई। मलाई त अनि त्यो क्यामेरा झिकेर यत्रो भिडमा त्यो खिच्न पनि त्यो म सक्दा पनि सकिनँ, मलाई मन पनि लागेन कि। अनि म यत्तिकै जे जे चाहिने त्यो किनेँ होइन, अनि फटाफट हिँडिहालेँ त्यहाँबाट। अनि घर आइपुगिसकेको छु। अब मैले चाहिँ के के किनेँ भनेर म देखाउँछु है त यहाँहरूलाई। खासमा चाहिँ भोलि के छ, कृष्ण जन्माष्टमी छ क्या। अनि जन्माष्टमी छ, अनि बच्चाहरूलाई चाहिँ त्यो राधाकृष्णको सेट त्यो लिन गएको थिएँ कि मैले, त्यही भएर म देखाउँछु है मैले के के लिएँ। पहिला सुरु कान्छोको देखाउँछु, मेरो सानो बाबुको। हुन है, त्यहाँनिर कस्तो लाइट आइरहेछ नि। एकैछिन है। ल अलिकति पर्दा लाएँ, अब देखाउँछु म। धोती सुरुवाल कस्तो डिजाइनकै धोती सुरुवाल। यो चाहिँ छोरोको लागि, अनि उसलाई यो, अनि त्यसपछि यो सल कतिवटा थियो क्या त्यहाँनिर, अनि मलाई चाहिँ यो मन पऱ्यो के राधे राधेवाला, अनि यो सल लिएर आएँ उसलाई। अनि त्यसपछि यो चाहिँ क्राउन, यो चाहिँ क्राउन यहाँनिर रबर लाएर राखेको रहेछ। यो चाहिँ बाबुको यसरी लाउने क्राउन, कस्तो क्युट छ क्राउन। अनि ए यहीँ छुटेछ यो तिरिरीवाला मुरली बाँसुरी, यो चाहिँ बाँसुरी। तर त्यहाँ पछि होइन, त्यहाँ त किनिहालेँ मैले। यतापट्टि आउँदाखेरि कस्तो राम्रो राम्रो त्यो डेकोरेसन गरेको थियो के, पछि पछुतो लाग्यो, त्यो मन परेको थियो। अब यो बाँसुरी किनिसकेको थिएँ, अब होस् भनेर छोडेँ। अनि अर्को चाहिँ यो चाहिँ यस्तो पाखुरामा लाउने, बाबुको दुइटै हातमा लाउने यो चाहिँ यो भयो। बाबुको यति नै भयो होइन। अब त्यो मालाहरू त म एरेन्ज गर्छु, माला चाहिँ मैले किनिनँ। अनि अर्को छ मेरो छोरीको यहाँनिर राजस्थानी डिजाइनमा, ठिक चाहिँ हुने हो कि होइन, अलिक ठुलो हुन्छ कि जस्तो लाग्यो। त्यहाँ त मलाई ठिकै हुन्छ जस्तो लागेको थियो। My God, यो त ठुलो हुन्छ है छोरीलाई। ठिकै छ, ठुलो भए पनि केही हुँदैन, अर्को वर्ष लाउँछ। बिचरा ठुलो हुन्छ नि यो त, के हेरे मैले त्यहाँ। ए अनि त्यसपछि फ्रक कस्तो राम्रो छ के। ए त्यो अर्को डिजाइनवाला थियो, त्यो चाहिँ अगाडिपट्टि फ्रकको अगाडि मात्र डिजाइन थियो कि, पछाडि चाहिँ पुरै प्लेन थियो, त्यो मलाई राम्रै लागेन के। अनि यो चाहिँ अगाडि पछाडि नै यस्तो यस्तो डिजाइनको टक्क कस्तो राम्रो छ के। अलिकति यसको के भन्छ, यसको ऊ पनि छ के, फ्लेयर पनि अलि राम्रो छ के। यसो हेर्दा पनि कति राम्रो देखेछ नि। हो, यो राम्रो लाग्यो मलाई। त्यो अर्को अगाडिवाला मात्र डिजाइन भएको त मलाई मन परेन, त्यही भएर मैले चाहिँ यो राजस्थानीमा, यो चाहिँ रानी पिङ्कमा छ क्या, रानी पिङ्कमा कस्तो राम्रो छ, यो ल्याएँ। अनि सल ब्लू कलरको पनि थियो सल यसमा, हुन त यो मल्टी कलर छ, यसमा जुन कलरको सल पनि ठिक हुन्छ, तर मैले चाहिँ कति सानो के सल पनि, रेड कलरको सल लिएर आएँ। तर मलाई छोरीलाई यो ठुलो हुन्छ जस्तो लाग्यो। फ्रक त ठिकै छ, केही छैन, चोली चाहिँ लास्टै ठुलो हुन्छ जस्तो लाग्यो। कहाँ यत्रो पाखुरा छ त, चोली चाहिँ ठिक हुन्छ जस्तो लाग्यो। उसले त्यति नै त्यति इयरको बच्चालाई यही नै हुन्छ भनेर भन्यो भन्न त। त्यहाँ त मैले सानै देखेको थिएँ। पछाडि चाहिँ यस्तो दुईपट्टि बान्ने छ, अनि अगाडि चाहिँ यस्तो राम्रो छ नि, यो भयो। अनि अर्को मैले मेरो लागि लिएको भए शिरफुल नभए लाउलावाला यो शिरफुल लिएर आएँ। पहिलाको पुरानो भइसकेको थियो, यो कस्तो राम्रो डिजाइनको रहेछ क्या, यस्तो कस्तो राम्रो लाग्यो, यो लिएर आएँ। अनि यो टप, खुसी तँलाई मनपर्ने टप यहाँ, अनि अर्को छ यहाँ, तँलाई मन पर्थ्यो नि यस्तो, अब गइहालिस्। ए अब म लाउँछु दुइटै, म लाउँछु। यति नै लिएँ, अरू खासै केही पनि लिइनँ, अरू केही पनि लिइनँ मैले, यति नै हो। बच्चाहरूको त्यही जन्माष्टमीमा लाउनु पर्ने लुगा थिएन कि मैले उ गरेकै, अनलाइनमा पनि राम्रो पाइरहेको थिएन, त्यही भएर चाहिँ एकचोटि आफै पुगेर त्यहाँ हेरेर जस चुज गरेर ल्याएँ। ल्याउन त, तर ठुलो हुने भयो छोरीलाई। बाबुको चाहिँ कस्तो राम्रो लाग्यो कि कलर, हेर्नु कपडा पनि कस्तो राम्रो साइनिङवाला छ कि। यति हो सपिङ आजको। म त कति दिनपछि यसरी बाहिर गएको, म त बाहिर बाख्रा घामले त मलाई यस्तो गाह्रो भएको नि, कतिखेर घर पुगौँ कतिखेर सकेर घर पुगौँ भयो क्या। फाइनली आइपुगेँ। अब म कपडा सपडा चेन्ज गर्छु होइन। होप यो राधाकृष्णको ड्रेस किनेको मतलब यो सपिङ गरेको यो आजको भ्लग यहाँहरूलाई मनपर्छ नै होला होइन। भिडियो मन परेमा चाहिँ लाइक सब्सक्राइब, सुरुमा त सब्सक्राइब गर्न नबिर्सिनु, भिडियो मन परेमा भिडियोलाई लाइक गर्नु अनि कमेन्ट पनि गर्नु होला। यहाँहरूले पनि आफ्नो बेबीलाई आफ्नो छोराछोरीलाई चाहिँ राधाकृष्णको सपिङ गरिसक्नुभयो, भोलि आफ्नो छोराछोरीलाई राधाकृष्णको ड्रेस लगाएर फोटो सेसन मतलब फोटो खिच्नुहुन्छ भन्ने आशा गर्दै म यो भिडियो यहीँ बन्द गर्छु। हस् त, bye bye, have a safe, have a nice day. अनि मम्मीहरू स्वस्थ रहनुहोस्, अनि के भन्नु, स्वस्थ रहनु, व्यस्त रहनु, मस्त रहनु। Bye bye guys.